नमस्ते र राधे राधे सबैलाई। आज बिहान चाहिँ हामी सबैजना निस्क्यौँ छठ पूजा जान भनेर। हामी घरबाट निस्किँदाखेरि त अन्धेरै थियो, उज्यालो भएकै थिएन। अनि नदीमा पुग्दाखेरि त हल्का हल्का उज्यालो भएको थियो। अनि हेर्नु न मान्छेको भिड कति धेरै, मान्छे पनि कति धेरै, कति धेरै भन्दा पनि लास्ट इयर कस्तो धेरै थिएन। लास्ट इयर त बहुत भिड थियो, यसपालि त अब जुबिन गार्गकोले गरेर होला यसपालि त्यसरी भिड थिएन कि खाली खाली नै थियो। अनि हाम्रो चाहिँ अलिकति लेट भयो आउनलाई, आउँदा आउँदै उज्यालो भइसकेको थियो, लेकिन सूर्य देवता चाहिँ अझै निस्किसकेका थिएनन्। अनि मान्छेको भिड हेर्नु न कति धेरै, पानीमा यो जाडोमा पनि मान्छेहरू पानीमा बसिरहेको थियो अब अर्घ दिनलाई सूर्यलाई। अब उनीहरूको त नियम हो नि त, राति पनि डुब्दो सूर्यलाई पनि अर्घ दिन्छन् र बिहानको उग्दो सूर्यलाई पनि अर्घ दिन्छन्। अनि पानीमा पसेर दिनुपर्ने रहेछ। अनि सबै पानीमा पसेर रोकिरहेका छन् कतिखेर सूर्य देवताको दर्शन हुन्छ र कतिखेर अर्घ दिउँ भनेर। अनि हामी पनि अब चारैतिर घुरेर हामीलाई चारैतिर घुर्दै थियौँ। अनि यता पनि मूर्तिहरू पनि ल्याएर राखेका छन्, मूर्तिहरूमा पनि पूजा गर्दैछन् मान्छेहरूले, अब सूर्य देवताको लागि रोकिराखेका छन्। अनि केटाकेटी चाहिँ पानीमा जान्छु भनेर भन्न थाले। अनि पापाले चाहिँ केटाकेटीलाई पानीमा लिएर जानुभयो। अनि उनीहरू खेल्न थाले बालुहरू। अब केटाकेटीलाई त्यही त हो, बालु भेट्यो भने पानी खेल्न पायो भने त कति खुसी हुन्छन्। अनि यहाँ अरू चाहिँ सबैजना रेडी भइराख्नु भएको छ, कतिखेर सूर्य देवता निस्किनुहुन्छ र कतिखेर अर्घ दिउँ भनेर सबैजना त्यसैको इन्तजारमा बसिराख्नु भएको छ। अनि हेर्नु न छोराछोरी चाहिँ पानी खेलेका, पानी बालु उनीहरूलाई मजा लागेको छ। अनि म पनि गएर एकछिन खेल्न थालेँ, किनकि केटाकेटीले पनि खेलेका छन्, म पनि खेलौँ भनेर मलाई पनि राम्रो लाग्यो कि जानलाई। अनि मैले पनि गएर खेल्न थालेँ। अनि चारैतिरको नजारा हेर्नु न, त्यहाँ एकछिन बस्दापछि त कति धेरै उज्यालो भइहाल्यो। हामी घर पनि निस्किँदाखेरि त अन्धेरै थियो, लाइट बालेर निस्किनु परेको थियो। अनि अहिले घाटमा पुग्दा पुग्दै अनि त्यहाँपछि एकछिन यताउति नजारा हेर्दा हेर्दै उज्यालो भइहाल्यो। अनि मैले पनि एकछिन केटाकेटीले पानी खेलेको देखेर मलाई पनि कस्तो खेल्नु खेल्नु लाग्यो, आफू त केटाकेटी नै जस्तो छु कि म पनि। अनि पानी एकछिन खेलेर अनि पानी खेलेपछि अनि एकछिनमा सूर्यदेवता निस्किनु भयो। अनि निस्किँदाखेरि मैले चाहिँ भिडियो गरेर देखाइरहेको छु, हेर्नु न कति सुन्दर लागेको छ नजारा चाहिँ। अनि सबैजनाले अर्घ दिन थाल्नुभयो। अनि मम्मीले पनि अर्घ दिनुभयो, अनि मैले पनि दिन्छु भनेर मैले पनि अर्घ दिएँ। अब मन त त्यस्तरी जानिनँ, अलिअलि जानिनँ, जस्तो छ त्यसै त गर्ने हो। अनि मैले पनि दिएँ। अनि अब ढोगे पनि। अनि मैले दिएको देखेर छोरीले पनि देखी गरी। अनि अब आमा बाउले जस्तो गर्छन् छोराछोरीले त्यही त सिक्ने हो। अनि म पनि अर्घ दिन्छु मम्मी भनेर भन्न थालेँ। अनि छोरीलाई पनि सिकाएँ मैले, यसरी दे छोरी, त्यसरी दे भनेर। अनि छोरीले पनि दिन थाली। अनि मान्छेहरूले हेर्न सबै पुरा बिजी भयो, सूर्यदेवता कतिखेर निस्किनुहुन्छ र दिउँ भन्ने भएको थियो। अनि हामीले चाहिँ हर साल जाने गरेको छ कि बिहान नै। लास्ट इयर त हामी बेलुका पनि गएका थियौँ, लेकिन यो साल चाहिँ जान पाइएन। अब बेलुका हस्बेन्डको काम हुनाले बेलुका जान पाइएन, बिहानै गइयो। अनि केटाकेटीलाई अब यो सब देखेपछि चाहिहाल्यो। अनि यो सब किनेर हामी चाहिँ घरतिर गयौँ। हुन्छ त, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला।